पहलगाम हमलापछि भारत र पाकिस्तान युद्धमा होमिएका छन्। भारतले पाकिस्तानमा पहलगाम हमलापछि पाकिस्तानको केही क्षेत्रहरूमा आतंकवादी समूहहरूलाई टार्गेट गर्दै मिसाइल र ड्रोन हमला गरेको दावी गरेको छ। त्यस हमलामा परी बालबालिकाले समेत ज्यान गुमाए। यस्तो स्थितिपछि पाकिस्तानले पनि बदलाको भाव देखाउँदै सीमा क्षेत्रमा गोली हानाहानको स्थिति बन्यो। दुई देशहरूबीच द्वन्द्व बढ्दै गएको छ भने पाकिस्तानले समेत भारतलाई मिसाइल र ड्रोन हमला गरेको भनेर भारतले आरोप लगाएको छ। पाकिस्तानले भने यो आरोपलाई खण्डन गरेका छन्। यी दुई देशहरूको युद्धको खतराकै कारण इन्डियन प्रिमियर लिग IPL बन्द गरेको छ भने सरकारी कर्मचारीहरूको, सेना प्रहरीहरूको बिदा कटौती गरिएको छ। यस कुरालाई मध्यनजर गर्ने हो भने भारत युद्धको लागि तयार भएको छनक दिन्छ। यो दुई देशहरूबीचको युद्धले निकै नै आतंक मचाउन सक्ने दाबी समेत गरेको छ। यस युद्धले निकै मानिसहरूको ज्यान गुमाइरहेको छ भने फेरि भारत र पाकिस्तान पहिले जस्तै युद्धमा नहोमिएला भन्न सकिँदैन। दक्षिण एसिया युद्धले गर्दा एसिया क्षेत्रमा नै प्रभाव पर्ने खतरा उत्तिकै छ भने भारत पाकिस्तान युद्धमा विभिन्न देशहरूमा बनेका हतियारहरू र कुन देशले कुन देशको साथ लिन्छ र पुरै विश्व नै एक खालको युद्धमा होमिने र भारत र पाकिस्तानको युद्ध हुँदा नेपालमा पनि बहस हुन थालेका छन्।
स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्।
हामी कुनै पनि खाले आतङ्कवाद र आतङ्ककारी गतिविधिका विरुद्धमा छौँ। भारत र पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ।
भारत र पाकिस्तान युद्धमा शान्ति स्थापनाका लागि नेपालले कूटनीतिक पहल थाल्न पर्ने आवाज समेत उठेको छ।
पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ।
अन्तर्राष्ट्रिय क्षेत्र एउटा ठुलो युद्धको भुमरीतिर प्रवेश गर्न लागिरहेको देखिएको छ। भारत पाकिस्तानको बीच त्यस्तो समस्या सिर्जना भएको छ। हामी सार्क कन्ट्रीमा रहेका र विशेष गरी सार्कको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि रहेको नाताले नेपाल सरकारले शान्ति स्थापना गर्नको लागि आफ्नो कूटनीतिक प्रयास पनि चालोस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
यसरी सांसदहरूले अनेकौं प्रश्न गर्दा सभामुख देवराज घिमिरेले समेत भारत र पाकिस्तानमा रहेको नेपालीहरूलाई समेत उद्धार गर्नुपर्छ भन्ने तर्कहरू व्यक्त गर्नुभएको छ।
मान्य सदस्यहरू, भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति।
यो भारत र पाकिस्तानको युद्धले गर्दा नेपाललाई निकै नै सङ्कट निम्त्याउँछ। किन भन्दाखेरि भारतबाट नेपालमा सबै कुराहरू आयात निर्यात हुन्छ र खाद्यान्नदेखि लिएर तेल, पेट्रोल, मट्टीतेल, डिजेल सबै नै भारतबाटै आउने भएको कारणले गर्दा नेपालमा बजार भाउहरू वृद्धि हुनुको कारण साथै खाद्यान्नमा पनि सङ्कट आउन सक्छ र भारत र पाकिस्तान युद्धले गर्दा नेपाल निकै नै सङ्कटमा पर्छ। र आजको लागि भिडियो यति नै। अब अर्को दिन अर्को भिडियो लिएर आउने नै छु। त्यति जेलसम्मको लागि वेट गरिदिनु होला। धन्यवाद।